Hi everyone, good morning. Welcome to you my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सँगै म तपाईँहरूलाई आज भने गोसाइकुण्डको भिजिट गराउँदैछु। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you so much. बर्खामा चाहिँ यो खोला यहीँ माथिसम्म आइरहेको हुन्छ कि, अनि अहिले चाहिँ एकदम सानो भइरहेको रहेछ। हामी अलि अगाडि चाहिँ त्यो बर्खाको टाइममा आउँदा चाहिँ पानी एकदम माथिसम्मै हुन्छ कि, यहाँ माथिसम्म हुन्छ। अब हामी हिँड्ने बाटो चाहिँ अहिलेलाई सिँढी छ, अलिक माथि गएपछि यो सिँढी हटाउँछ, सँगै बिस्तारै हामी जान्छौँ। तलको खोल्सोबाट उक्लेको बल्ल यो माथि यति ठुल्ठुलो पहाडहरू छ है, आँखाले नभ्याउने पहाडहरू छ माथि। यो चाहिँ वरिपरि सबैतिर पहाडै छ कि। माथि उड्दै आए। यो बाटो अनि नेचुरल है यो चाहिँ, फेरि यति नेचुरल छ ढिम्सा। अनि हामी चाहिँ आज ढिम्सा यहाँ पनि बस्नको लागि सुविधा छ। सस्तो हो कि महँगो? 8000। यस्तो बाक्लो छ कि गुराँसको जङ्गल। अनि यो गुराँस चाहिँ तपाईँको फुलेको टाइममा आएको भएदेखि यस्तो राम्रो देखिन्थ्यो होला भन्ने अनुमान मात्रै लगाइयो अहिले चाहिँ। अब यो सबै गुराँसको जङ्गल छ यहाँ, यस्तो चन्दनबारी के भन्न चाहिँ यसलाई नि चन्दनबारी पुग्यो अहिले चाहिँ। माहरू पाउँछ कि छुर्पी के गोसाइकुण्ड रसुवा 3250 मिटरको उचाइमा छ यो। यहाँबाट देखिरहेछ है, होइन देखिरहेछ राम्रोसँग अहिले चाहिँ देखियो। अनि यहाँनिर उत्पादन हुन्छ कि लिएर गयो हामीले पहिला, अनि त्यसपछि चन्दनबारीको बजार आरामले आइपुग्यो यहाँसम्म। राम्रै व्यवस्था छ है, बस्छ, त्यस्तो टेन्सन हुँदैन। Hello, good morning. हामी चाहिँ यति बेला यो चन्दनबारीबाट 5:30 बज्यो, अगाडि गोसाइकुण्डको यात्रामा निस्किसकेका छौँ। बाँकी भिडियो हेर्दै जानु होला। तपाईँहरूलाई हाम्रो अन्तिम गन्तव्यसम्मको भिडियोहरू प्रस्तुत गर्ने नै छु। याक देख्नुभयो, कस्तो राम्रो छ। रातभरि पानी पऱ्यो कि अहिले चाहिँ ठिकै छ। अहिले पनि सिमसिम सानो सानो पानी त परिरहेको छ, तर यो बादल यहाँनिर अलिकति छोपियो क्या चन्दनबारी चाहिँ। अब यहाँबाट सर यस्तो दामी छ भ्यू। ओ my God, हिँड्न सक्नुहुन्न भने चाहिँ तपाईँको डेस्टिनेसन चन्दनबारी आएर हुनसक्छ। रघुपति किन्ने बहुत बडाई तुम मम प्रिय भरत।
कस्तो लागिरहेछ त गाइस अहिलेसम्मको भिडियो तपाईँहरूलाई? हेर्दै गर्नुहोस् है। म तपाईँहरूलाई डिटेल्समा काठमाडौँबाट गोसाइकुण्डसम्मको यात्रा कसरी तय गर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी गराउने नै छु। See you. त्यो माथिको डाँडा छ नि गाइस, त्यो डाँडा काटेर जानुपर्छ कि, अनि त्यो डाँडा हुँदै हिँड्ने हो। सरी, धेरै राम्रो भइसकेछ कि यहाँ। यो सिडी बनाउने काम भइरहेको रहेछ यहाँ बाटोमा। हस् दाइ, म त्यही आउँछु। हस्, यहाँ क्याम्प नै छ पुरा यहाँ दाइहरूको फेरि। हो, कसले पठाउनु भयो? होइन, सुशीला त अर्कैले पठाउनु भएछ। हेर्नु त कति मनकारी यहाँ दाजुहरू हुनुहुन्छ है। चिया खान दिने भन्दै हुनुहुन्छ हामीलाई। चिया खान दिनुहुन्छ अनि चिया खाएर हामी निस्किन्छौँ फेरि उका। कस्तो जादु गर्यो भगवान। छ यहाँ यति बेला चिमालै होला, सानो सानो बुट्टा छ यसको। अनि यस्तो राम्रो फुलहरू छ कि पुरै छोड्दैन। यसको बास्नाहरू एकदम धेरै आइराखेको छ। अनि यसको बास्नाहरू आउने भएर चाहिँ लेक लाग्ने हुन्छ कि, यसको अक्सिजनको लेभल कम हुन्छ। अनि फुलको आफ्नै कथा छ, जुनको आफ्नै कथा छ। लौरी बिना पुगियो। यति बेला चाहिँ लौरी बिनाको अवस्था चाहिँ यस्तो देखिन्छ। एकदम यहाँ ठुलो फाँटहरू छ, चौर छ होइन, फाँट फिल्ड छ कि यहाँ चाहिँ खर्क भन्छ होला अझ यसलाई। हिजोबाट बल्ल घाम देख्यो, तर कहाँ छ, माथि छ कि। हजुर, यति बेला लगभग बिहानको 9 बज्न लाग्यो, 9 बजिसक्यो।